नमस्कार। हिजो आज नेपाल र भारत बीचको सम्बन्धमा नयाँ तरङ्गहरू आएको छ। विशेष गरेर बालुवाटारमा प्रधानमन्त्री केपी ओलीसँग राति आएर लामो समय भेट गरेका भारतका विदेशी सुरक्षा खुफिया हेर्ने को प्रमुख रका प्रमुखले जब प्रधानमन्त्री ओलीलाई भेटेर गए, त्यस पछाडि नेपालको राजनीतिमा नयाँ तरङ्ग आएको छ। त्यसको लगत्तै पछाडि भर्खरै अहिले प्रधान सेनापति, भारतको स्थल प्रधान सेनापति र नेपालको प्रधान सेनापतिको एउटा चलन के छ भने नेपालको प्रधान सेनापति भारतको मानार्थ प्रधान सेनापति हुने र भारतको प्रधान सेनापति नेपालको मानार्थ हुने। अब यो क्रममा धेरै लामो समयदेखि भारतमा नयाँ नियुक्त भएका प्रधान सेनापति नेपाल आएर राष्ट्रपतिबाट जुन त्यो लिनुपर्ने सम्मान हो त्यो लिएका थिएनन्। जसले गर्दा त्यो लिनको लागि हिजो भर्खरै उहाँहरूले लिनुभएको अवस्थाहरू छ। अब यो भइसकेपछि के भने नेपाल सरकारले कतै भारतको राजनैतिक निकायहरूभन्दा भारतको सुरक्षा निकायहरूसँग बढी हेमचेम राख्न खोजेको हो कि, अर्थात् भारतले नै आफू राजनीतिक रूपमा भारत नेपालसँग डिल गर्न खोज्दा नेपालीहरूले राजनीतिक रूपमा चारतिर छरिएका विचारहरू भएका, गज्याङ मज्याङ भएका नेताहरू, एउटै पार्टीभित्र पाँचवटा गुट भएका नेताहरू भएपछि पार्टीको एउटा दृष्टिकोण त नभएपछि यो राजनीतिक रूपमा नेपालमा गर्न नसक्ने रहेछ बाबा भनेर अब नेपालमा कम्तीमा सुरक्षा निकाय मार्फत नै आफ्नो कूटनीतिक सम्बन्ध अगाडि बढाउन भारतले खोजेको त होइन। यो प्रश्न अहिले जोरदार रूपमा उठिरहेको छ। विशेष गरेर बौद्धिक वर्गहरू, कूटनीतिक व्याख्या गर्नेहरू, परराष्ट्र विज्ञहरू, दुई राष्ट्रको आन्तरिक सम्बन्ध, बाह्य सम्बन्धको बारेमा विशेष दखल राख्ने व्यक्तिहरूको भनाइलाई हेर्ने हो भने नेपालमा कुनै ठुलो घटना हुँदैछ। अब ठुलो घटना गराउने को त? अर्थात् राजदरबार हत्याकाण्ड कसले गरायो? अर्थात् मदन भण्डारीको हत्या कसले गरायो? अब के कसैको फेरि नयाँ हत्याको षड्यन्त्र हुँदैछ? यो कुरा बुझ्नको लागि हामीले के विचार गर्नुपर्छ भने जब सुरक्षा निकायहरू बिचमा सक्रियता बढ्छ, त्यस पछाडि भित्र कुनै नयाँ खिचडी पाकिरहेको हुन्छ। हामी कुरा गरौँ रका प्रमुखलाई के मोदीले दूत बनाएर पठाएका हुन् कि नेपालका प्रधानमन्त्री आफैले बोलाएका हुन्? दुईटा जे भए पनि किन सुरक्षा एउटा परराष्ट्र सुरक्षा हेर्ने मान्छे खुफियाको प्रमुखलाई दूत बनाइयो त भन्दा नेपालका नेताहरूले गरेका कुनै पनि गतिविधिहरू विदेशी खुफियाहरूसँग त्यसको सबै रेकर्डहरू छ। भ्रष्टाचार गर्ने नेताहरू हुन् अथवा विदेशी ब्याङ्कमा लगेर पैसा राख्ने नेताहरू हुन् अथवा कसैको हत्या गराउनमा संलग्न भएका नेताहरू अथवा अरू कोही हुन्, ती सबैको रेकर्ड त्यो भारतको रसँग पक्कै छ। त्यो रेकर्ड के छ त भन्ने कुरा बुझ्नको लागि कतै हामी त फस्दैनौँ भनेर जो सत्तामा छन् उनीहरूले त्यो रेकर्ड बुझेर हेमचेम गरेर हाम्रो कुरा प्रकाशन नगरिदियोस्, प्रसारण नगरिदियोस्, त्यसलाई कारबाहीको दायरामा नल्याओस् भन्ने खालको कुराहरू गरेर तुम शरणम अथवा आफू घुँडा टेकेको हुन सक्छन् भन्ने आवाजहरू आइरहेको छ। तर त्यो के हो, जबसम्म साइन्टिफिक रूपमा प्रभावित हुँदैन अथवा जबसम्म दुईवटा पक्षले बोल्दैन आधिकारिक रूपमा, किनभनेदेखि थाहा छ राजनीतिक मान्छेले बोल्ने भनेको हात्तीको दुईवटा दाँत जस्तै, एउटा देखाउने दाँत, एउटा चपाउने दाँत। चपाउने दाँतले के गर्यो ओलीले अथवा मोदीले, यो कुरा हामीलाई थाहा छैन। तर देखाउने दाँतले त के भने प्रधानमन्त्रीले भने यो मोदीले पठाएको त्यो एउटा दूत थियो, हामीले यो यो कुरा राख्यौँ भन्ने कुरा छ। जे होस्, तर यो कुरा राख्यौँ भन्दा हामी सीमाकै कुरामा अहिले हामी अल्झिरहेको छौँ। सीमा विवादले नै नेपाल र भारत बिचको सम्बन्ध बिग्रिएको हो। त्यसले गर्दाखेरि सीमा विवाद के मोदीले पठाएको दूतले भनेको सन्देशबाट समाधान हुन सक्छ त? प्रधानमन्त्रीज्यू, तपाईँलाई सोधिँदैछ, के तपाईँले हामी लिम्पियाधुरासम्म हामीलाई चाहियो भनेर माग राख्नुभयो त? त्यो कुरा लिखित रूपमा कतै ल्याउनु सकिन्छ? नेपालको नागरिकले बुझ्न पाउन सक्छन् कि त के हल्ला गरिँदैछ भने लिम्पियाधुरासँग कुरा छोड्नुहोस्, कालापानीबाट सेना हटाइदिनुहोस् हामीलाई पुग्छ भनेर प्रधानमन्त्रीले भने भन्ने हल्ला चलेको छ। के हो यो सत्यता? यो कुरा बाहिर आउनु पर्यो। साथै विदेशी ब्याङ्कमा पैसा राख्नेहरू अथवा विशेष गरेर अहिलेको नेपाल कम्युनिस्ट पार्टीको पार्टीभित्रै प्रतिपक्ष भूमिका निर्वाह गरिरहेका प्रचण्डले को बारेमा कुनै कमजोरीहरू, कुनै मुद्दाहरू इन्डियामा अथवा कतै अथवा त्यो छ कि उनलाई कहीँबाट फसाउन सकिन्छ कि भन्ने आशा खोज्ने, पोइन्टहरू खोज्ने, आफ्नै आँखाले हेरेर आफै फर्स्ट व्यक्ति भएर त्यसको बारेमा छलफल गरेर बार्गेनिङ गर्ने र जसरी भए पनि नेपालमा अब माओवादीहरूलाई तहस नहस गराउने रणनीतिमा लाग्ने प्रधानमन्त्री केपी ओलीको जुन रवैया छ त्यसलाई निष्कर्षमा पुर्याउनलाई भारतको सहयोग चाहिएको हो त? त्यो पनि खुलेर भन्नु पर्यो। के त्यो होइन भने किन तपाईँले यो गरिरहनु भएको छ? त्यसैले आम पब्लिकले बुझ्नुपर्ने कुरा के छ भने यति राष्ट्रियताको कुरा गर्ने अथवा सत्यमेव जयते होइन, भारतले त सिंहमय जयते मेव जयते भनेर कुरा गर्यो भने त्यति व्यङ्ग गर्न सक्ने हिम्मत भएको प्रधानमन्त्रीले आफूले के कुरा गरे भन्ने कुरा पारदर्शी रूपमा नागरिकहरूसम्म राख्न नसक्नु भनेको उहाँको पार्टीभित्रै उहाँप्रति आशंका बढेर जानु, अन्धविश्वास घटेर जानु र उहाँको प्रधानमन्त्रीको पदमै एउटा आक्रमण हुन जुन कालो बादल मडारिरहेको छ, कतै त्यही रको प्रमुखसँगको भेटले प्रधानमन्त्रीको पद त खुस्किँदैन। किनभनेदेखि केपी ओलीको विरुद्धमा माधव कुमार नेपाल, प्रचण्ड अथवा झलनाथ खनाल अब अन्तिम पटक प्रयास गर्दैछन् उहाँलाई हटाउन। यो कुरा केपी ओलीकै वक्तव्यबाट आइसकेकोले अब केपी ओलीले भारतले एउटा के गरिदियो भनेदेखि जुन नेपालमा यदि प्रधानमन्त्रीबाट उहाँलाई हटाएको भए नेपाली जनताहरू राष्ट्रियताको पहरेदार भनेर उहाँलाई सम्मान गरेर उहाँको पक्षमा जुलुस नारा निक्लिन सक्थ्यो, तर अब त त्यो सबै रसातलमा मिसियो। किनभनेदेखि रको प्रमुखलाई रातारात भेटिसकेपछि के को राष्ट्रियताको कुरा गर्ने होइन त दर्शकवृन्दहरू? धन्यवाद।